ओके, अब सो यो प्रिजमको नेक्स्ट पार्ट हो। यो पार्टमा हामीले के पढ्छौँ भनेको थियौँ? प्रिजम, तर यसको हल्का डिप, यो तै पनि डिप होइन, बेसिक नै हो। एलएसए, टिएसए र भोल्युम। सो प्रिजमको एलएसए, टिएसए र भोल्युम भनेको के हो? एलएसए भनेको lateral surface area, lateral surface area. TSA भनेको टोटल सर्फेस एरिया। र भोल्युम भनेको, भोल्युम मतलब यसलाई भीले डिनोट गरिन्छ, मतलब कि कति त्यो कन्टेनरमा, जस्तो एउटा क्युबोइड, त्यो क्युबोइडभित्र कति सामान अट्छ, कति लिटर पानी अट्छ भन्ने कुरा, कति त्यसको क्यापासिटी छ होल्ड गर्न सक्ने, भित्रको स्पेसको भोल्युम निकाल्नु नै, त्यो स्पेसको त्यो ठाउँ, खाली ठाउँ निकाल्नु नै भोल्युम हो। अनि एलएसए र टिएसएमा के फरक छ भने एलएसए भनेको एरिया एक्सेप्ट बेस, मतलब बेस बाहेक, एरियाको बेस बाहेक, मतलब बेसको एरिया बाहेकको सर्फेसको समलाई एलएसए भनिन्छ, मतलब लेटरल सर्फेस एरिया। अनि एलएसएलाई जस्तो सेन्टिमिटरमा दिएको छ भने त्यो फिगरको लेन्थहरू यो सेन्टिमिटर स्क्वायरमा लेखिन्छ, किनकि यो त एरिया हो, यो पनि सेन्टिमिटर स्क्वायरमा लेखिन्छ। तर भोल्युम भनेको त L into B into H हो नि त, यो तिनटै सेन्टिमिटरमा छ भने सेन्टिमिटर क्युब हुन्छ। सो यसको यो लास्टको युनिट चाहिँ छुटाउनु हुँदैन, नत्र मार्क्स काटिदिनुहुन्छ, पुरै रङ भइहाल्छ। अब हामी हेर्छौँ कि एलएसए, टिएसए र भोल्युम कसरी निकाल्ने। फेरि एउटा सिडी बनाउनु पर्छ, योपालि अलिक राम्रो बनाउँछु। ओके, 3 स्टेपको मात्रै बनाऊँ। यो कसरी बनाउने हो भने यो यति त बनाउन आइहाल्छ हामीलाई सिडीको सेप। अनि यहाँदेखि यहाँ एउटा पोइन्ट तान्ने, यो स्ट्रेट हुनु पर्यो र यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो। ओहो, त्यसपछि फेरि यस्तो यो बिचदेखि तान्ने, यो र यो पनि प्यारललै हुनु पर्यो, सो सरी। त्यसपछि फेरि यस्तो हुँदैछ, सिडी हुनुपर्ने हो। ओके, सो यो हाम्रो 3 स्टेपको सिडी भयो। अब यसको बेस कुन हो? यसको आइडेन्टिकल फेस ठ्याक्कै यो साइड यस्तो छ भने त्यो साइड पनि त्यस्तै छ। यो भयो यसको बेस। यसको हाइट कुन हो? यहाँ यो बेसदेखि त्यो बेससम्मको डिफरेन्स, यसको थिकनेस नै हाइट हो यसको। यो हाइट, यो बेस, यो साइडको यो बेस होइन, यो पुरै यो बेस हो। अब एलएसएमा चाहिँ हामी perimeter of base into height गर्छौँ। यसरी लेखौँ मैले, perimeter LSA is equal to perimeter of base into height, P अनि सानो B into H, यसको फर्मुला हो। अब perimeter of base into height भन्नाले पेरिमिटर भनेको अघि हामीले के बुझेको थियौँ? त्यसको एन्डिङ सर्फेस, लास्टको यो यस्तो भाग जहाँ चाहिँ यो सर्फेस एन्ड भएको छ, त्यस्तो सेगमेन्ट, त्यो लाइन चाहिँ, त्यो लाइनको समलाई नै पेरिमिटर भनिन्छ भन्ने कुरा बुझेको थियौँ। अब यहाँ के भनेको छ कि perimeter of base into height, मतलब लेन्थ दिएको हुन्छ 30, यो साइड पनि 30, यो 5, यो पनि 5, यो 5, यो 5, यो 5, यो 5 दिएको छ भने हामी के गर्छौँ? पेरिमिटर निकाल्न 30 प्लस 30 प्लस 1 2 3 4 5 6, छवटा 5को सम, त्यति प्लस गऱ्यौँ भने हामीलाई यो बेसको पेरिमिटर फाइन्ड हुन्छ। त्यो बेसको पेरिमिटरको सम जति आउँछ त्यति इन्टु यो हाइट मानौँ 20 सेन्टिमिटर छ भने जति सम आउँछ त्यो पेरिमिटरको सम गरेपछि त्यति इन्टु 20 गऱ्यो भने हाम्रो एलएसए निस्किन्छ, मतलब ल्याटरल सर्फेस एरिया निस्किन्छ। ल्याटरल सर्फेस एरियाको formula perimeter of base into height रहेछ। पेरिमिटर निकालिसकेपछि इन्टु हाइटसित मल्टिप्लाई गरिदिएपछि सेन्टिमिटर स्क्वायरमा लेख्ने एन्सर अनि एलएसए निस्किन्छ। अब सर्टकटमा बुझौँ है। एलएसए भनेको कुनै पनि प्रिजमको बेस बाहेकको एरियाको, यो जुन बेस हुन्छ त्यो बेसको एरिया बाहेकको एरियालाई नै ल्याटरल सर्फेस एरिया भनिन्छ। अनि टोटल सर्फेस एरियामा चाहिँ थोरै कमन सेन्स लाउने। अब एलएसए भनेको यो प्रिजमको दुईटा बेसको एरिया बाहेकको एरिया हो भने टोटल सर्फेस एरियामा यो दुईटा एरियाको पनि सम हुन्छ। बुझियो के? अब हेरौँ, अब बुझिन्छ, म यहाँ लेख्दैछु। टिएसए मतलब टोटल सर्फेस एरिया भनेको चाहिँ perimeter of base into height नै हो, perimeter of base into height नै हो, तर योमा पनि प्लस गरेको, के प्लस गरेको? दुईटा एरिया अफ बेस। किनकि इन्टु टू किन गरेको भन्दाखेरि हाम्रो प्रिजममा बेस कतिवटा छ? दुईटा छ। बेस दुईटा छ भनेपछि यो बेस र उतापट्टिको त्यो बेस योमा एड गरेको छैन, त्यसकारण यसलाई एलएसए भनियो। र प्लस जब हामी दुईटा बेसको एरिया प्लस गरिदिन्छौँ त्यो चाहिँ हाम्रो टोटल सर्फेस एरिया निस्क्यो। भनेपछि हामी डाइरेक्टली टिएसए भनेको एलएसए प्लस 2AB पनि लेख्न सक्छौँ। यो 2AB भनेको चाहिँ एरिया अफ बेस हो। ओके, हामीले एलएसए पनि बुझ्यौँ, टिएसए पनि बुझ्यौँ। अब भोल्युम, भोल्युम भनेको मानौँ कि यो एउटा बक्सा हो, हुन त सिँढी हो तर मानौँ यो एउटा बक्सा हो, अनि यहाँ एउटा दुलो छ, त्यो दुलोभित्र हामी धान हाल्छौँ भने यो एक किसिमको डब्बा हो, इमेजिन गर्ने यो एक किसिमको डब्बा हो, त्यो डब्बाको सेप नै यस्तो छ, अनि योमा चाहिँ हामी धान राख्छौँ। त्यो धान चाहिँ कति अट्छ भन्ने कुरा, कति धान अट्छ भन्ने कुरा नै भोल्युम हो। यो दुलोबाट हामीले भरि यहीँसम्म भरि धान राख्यौँ भने कति धान अट्छ भन्ने कुरा भोल्युम हो। अब भोल्युम निकाल्न हामीलाई के चाहिन्छ? Length into breadth into height. र यहाँनिर लेन्थ इन्टु ब्रेथ भनेको के हो? Area of base, area of base into height. हेरौँ, एरिया अफ बेस हामीले यहाँ पनि निकालेको छौँ। इन्टु टू गर्नुभन्दा अगाडि हामी बेसको एरिया निकाल्छौँ। यो बेसको एरिया निकाल्दाखेरि हामी, ओ सरी, म कहाँ पुगेको थिएँ? यहाँ हेरौँ, भोल्युम निकाल्न L into B into H गर्ने। अब भोल्युम यसको कसरी निकाल्ने? Area of base into height चाहिँ सर्टकटमा हामीले यहाँनिर बेसको एरिया यहाँ पनि निकालिसकेको छौँ, अनि इन्टु टू पनि गरिसकेको छौँ टिएसए निकाल्नुको लागि। किनकि इन्टु टू किन गरेको? दुईवटा बेस हुन्छ प्रिजममा, त्यही भएर। अनि भोल्युम निकाल्न चाहिँ यहाँ जुन एरिया अफ बेस युज गऱ्यौँ हो त्यही नम्बर यहाँ युज गर्ने, इन्टु हाइट गर्ने। फेरि इन्टु टू जस्तो गरेको छौँ त्यो नहाल्ने यहाँनिर, अनि मिस्टेक भइहाल्छ। इन्टु टू गर्नुभन्दा अगाडि जुन एरिया अफ बेस निस्केको छ नि त्यो भ्यालु हाल्ने। अब कुरा आउँछ कि एरिया अफ बेस कसरी निकाल्ने। हामीलाई यो बेसको पेरिमिटर निकाल्न त आयो, बेसको पेरिमिटर निकाल्न हामीले 30 प्लस 30 यो प्लस यो Plus 1 2 3 4 5 6, 6 into 5, छवटा 5 पनि प्लस गरिसक्यौँ। यो जति आउँछ त्यति चाहिँ पेरिमिटर अफ बेस हुन्छ। तर हामीलाई त यहाँनिर भोल्युम निकाल्न बेसको एरिया चाहिन्छ। एरिया निकाल्न के गर्ने भन्ने कुरा आउँछ। अब यो म्याथमेटिक्समा यो प्रिजम च्याप्टर भनेको पुरै इमेजिनेसन हो। सो इमेजिन गर्ने कि यहाँ बिचमा एउटा कट लगाउने, यहाँ बिचमा एउटा कट लगाउने। अब हामीलाई के भयो, सजिलो भयो। हामीलाई यो सेपको एरिया निकाल्न आउँदैन थियो, तर हामीलाई स्क्वायरको एरिया निकाल्न, रेक्टेङ्गलको एरिया निकाल्न र यो रेक्टेङ्गलको एरिया निकाल्न त आउँछ नि। यो तिनटैको एरिया निकाल्ने अनि त्यसलाई सम गरिदिने, सम गरेपछि यो पुरैको एरिया निस्किहाल्छ। अनि त्यो हुन्छ बेस अफ, मतलब एरिया अफ बेस। अब हेरौँ यसको एरिया कसरी निकाल्ने। यो त हो पेरिमिटर, यसको पेरिमिटर निकाल्ने। अब चाहिँ यो एरिया निकाल्न 5 into 5, 5 into 5 plus यो के छ, यो 5 छ भनेपछि यो पनि 5 हुन्छ, भनेपछि 5 plus 5 10, 10 into 5, 10 into 5 plus अब यहाँ त तिनवटा 5, एउटा यो 5 यहाँसम्म, एउटा यो 5, एउटा यो 5, भनेपछि 15 into 5, 15 into 5 भनेपछि यो दुईवटा मल्टिप्लाई गर्ने, 5 5 25, 10 5 50, plus 15 5 2 5 5 5 6 5 5 25, 5 5 7 75। हेरौँ के भयो, यो 75 भयो। अब यो 25 प्लस 50 र 75 प्लस गरिदिएपछि जति आउँछ त्यति centimetre square is the area of base. अनि हाइट कति छ हाम्रो? हाइट 20 छ। हाइट कसरी चिन्ने? हाम्रो हाइट यो हो र यो हाइट होइन हाम्रो। यस्तो हाइट हुन्छ भन्ने कुनै जरुरी छैन, किनकि हाइट प्रिजममा दुईटा बेस बिचको थिकनेसलाई हाइट भनिन्छ र यो बेस र त्यो बेसको थिकनेस कति छ? 20 छ। हाइट यहाँ मात्रै देखाउँदैन, कहिलेकाहीँ यो बिचमा पनि 20 सेन्टिमिटर दिइहाल्यो भने बुझ्ने कि यो हाइट हो। कहिलेकाहीँ यहाँदेखि यहाँ पनि 20 सेन्टिमिटर दिइहाल्यो भने बुझ्ने यो हाइट हो। तर यो नम्बर फरक हुनसक्छ। यो मैले भनेको कि यहाँ दिए पनि, यहाँ दिए पनि, जुनै बिचको लाइनमा दिए पनि हाम्रो हाइट चाहिँ त्यति नै हुन्छ, किनकि हाइटको मिनिङ बुझेको छौँ हामीले कि दुईटा बेसको बिचको थिकनेसलाई हाइट भनिन्छ। अनि हामी हाइट त्यसरी आइडेन्टिफाई गर्न सक्छौँ। ओके, अब एरिया अफ बेस निकाल्न सिक्यौँ, पेरिमिटर पनि निकाल्न सिक्यौँ, अनि हाइटसित मल्टिप्लाई गर्न त आइ नै हाल्छ हामीलाई। अब यो च्याप्टरमा बुझ्नुपर्ने कुरा जे जे थियो, जसरी प्रिजम आइडेन्टिफाई गऱ्यौँ हामीले, जसरी पेरिमिटर भनेको के हो सिक्यौँ, भोल्युम, टिएसए, एलएसए, अर्को कुन यो एरिया हो, यो जति कुरा सिक्यौँ त्यो यो च्याप्टरको एकदम धेरै बेसिक कन्सेप्ट हो। ओके, आजको लागि यति नै। I hope तपाईँहरू सबैजनाले बुझ्नुभयो होला। अब नेक्स्ट पार्टमा प्रिजम रिलेटेड क्वेसनहरू सल्भ कसरी गर्ने भन्ने कुरा हेर्छौँ। यो पनि एक किसिमको सल्भ गरेरै देखाएको हो मैले यो, तर यो एलएसए, टिएसए र भोल्युम भनेको के हो बुझाउनको लागि यस्तो सल्भ गरेर देखाउनु पर्यो। त्यही पनि मैले क्यालकुलेसन त गरिनँ, अर्को भिडियोमा क्वेसन प्र्याक्टिस गर्छौँ हामी। सो आजको लागि यति नै। जय श्री कृष्ण, thank you.